गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानल हाइवे ट्राभलमा स्वागत छ। अहिले चाहिँ हामी नेपाल इन्डिया बोर्डर गेट काँकरभिट्टामा छौँ र यो काँकरभिट्टा चाहिँ प्रदेश नम्बर 1 को झापा जिल्लामा पर्दछ र आजको यात्रा चाहिँ यो काँकरभिट्टादेखि बिर्तामोडसम्मको रहेको छ। तपाईले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। काँकरभिट्टाबाट पूर्वतिर गयौँ भने चाहिँ नेपाल इन्डिया बोर्डर गेट पानीट्याङ्की पुगिन्छ र यो पानीट्याङ्कीलाई क्रस गरेपछि चाहिँ इन्डियाको राज्य पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा पुग्न सकिन्छ। इन्डियाको पानीट्याङ्की पुगेपछि चाहिँ इन्डियाको विभिन्न ठाउँ जानको लागि बसहरू, गाडीहरू र ट्रेन स्टेसनहरू उपलब्ध छ र त्यो सँगसँगै प्लेनको लागि चाहिँ बागडोग्रा एयरपोर्ट पुग्नुपर्ने हुन्छ। काँकरभिट्टा चाहिँ बोर्डरमा परेकोले गर्दा यो दिन प्रतिदिन विकसित हुँदै गइसकेको छ र तपाईलाई थाहा होला, नेपालको सबैभन्दा लामो महेन्द्र हाइवे पनि यही काँकरभिट्टाबाट सुरु हुन्छ। यो काँकरभिट्टा चाहिँ इन्डिया नेपालको बोर्डर भएकोले गर्दा यहाँ भन्सार कार्यालय पनि छ र कुनै पनि सामान इन्डियाबाट चाहिँ नेपालतिर छिराउँदै हुनुहुन्छ भने भन्सार नतिरिकन ल्याउन पाइँदैन। यदि ल्याइयो भने चाहिँ पुलिसहरूले कारबाही गर्नेछ। त्यही कारणले सामानहरू ल्याउनु छ भने चाहिँ भन्सार तिर्न अति जरुरी हुन्छ र कोही व्यक्तिहरू घुम्न आउँदै हुनुहुन्छ बाहिरबाट भने यहीँ काँकरभिट्टाको अफिसमा सम्पूर्ण डकुमेन्ट्सहरू मिलाएर चाहिँ नेपाल छिर्नुपर्ने हुन्छ। यो काँकरभिट्टाकै अफिसमा सम्पूर्ण कुराहरू मिलाएर मोटर बाइक, गाडीहरू पनि नेपाल छिराएर ट्राभल गर्न सकिन्छ। धेरै इन्डियन मान्छेहरू चाहिँ यसरी नै गाडी लिएर, बाइक लिएर नेपालहरू ट्राभल गर्ने गर्दछन्। आजको हाम्रो यो बसबाटको यात्रा चाहिँ लगभग 20 किलोमिटर काँकरभिट्टादेखि बिर्तामोडसम्म रहेको छ र अहिले जुन चाहिँ बाटोमा हामी हिँडिरहेको छौँ यो चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे रहेको छ। यही महेन्द्र हाइवेबाट चाहिँ हामी अब बिर्तामोडसम्मको यात्रा गर्नेछौँ। यो यात्रामा तपाईहरुलाई म काँकरभिट्टादेखि बिर्तामोडसम्मको बीचमा पर्ने ठाउँहरूको लोकेसनहरू, रोड कन्डिसनहरूको बारेमा बताउनेछु र लगभग अहिले काँकरभिट्टाबाट 5 किलोमिटरको हिँडाइपछि चाहिँ हामी नेपालको 5 स्टार होटल, होटल मेची क्राउनमा आइसकेका छौँ। यो चाहिँ एकदम फेमस रहेको छ। यो होटल चाहिँ नेपालको पहिलो 5 स्टार डिलक्स होटल रहेको छ र यो चाहिँ भर्खर भर्खर इस्टाब्लिस भएको, यो चाहिँ एकदम अहिले चल्तीमा आइरहेको होटल पनि रहेको छ। अहिले हामी होटल मेची क्राउनलाई क्रस गरेर निन्दा खोला पुलमा आइसकेका छौँ र यो पुल पनि धेरै लामो देखिरहेको छ, तर अब तराईको खोलातिर खासै पानी हुन्न, अलिअलि पानी रहेछ। र हामी आजको यो यात्रामा चाहिँ तराईको भूगोललाई हेर्दै, यसको ठाउँलाई हेर्दै, हावापानीलाई विचार गर्दै अगाडि बढ्नेछौँ। अब तराईको एरिया भएकोले गर्दा पहाडमा भन्दा यहाँ अलिक धेरै नै गर्मी हुने गर्दछ। काँकरभिट्टाबाटको लगभग 7 किलोमिटरको हिँडाइपछि चाहिँ हामी अहिले धुलोबारी बजार आइसकेका छौँ। धुलोबारी बजार चाहिँ एउटा व्यापारिक सहर पनि भएर भनिन्छ। मलाई चाहिँ पहिला चाहिँ यो धुलोबारीको बारेमा थाहा थिएन। म पनि सिक्किमतिरै हुर्केकोले गर्दाखेरि प्राय सिक्किमको मेरो साथीहरू चाहिँ धुलोबारीतिरै सामानहरू किन्नका लागि, कपडाहरू किन्नका लागि आउने गर्थ्यो र उनीहरूले चाहिँ भन्थ्यो कि धुलोबारीमा कपडाहरू एकदम सस्तो पाइन्छ भनेर भन्थ्यो। अहिले त म नेपालतिरै बस्छु र कहिलेकाहीँ सिक्किमतिर जाँदाखेरि धुलोबारीमा एकदम राम्रो राम्रो कपडाहरू सस्तोमा पाइन्छ भनेर भन्थ्यो, तर चाहिँ म चाहिँ कहिले पनि गएर चाहिँ धुलोबारीमा सामान चाहिँ किन्न चाहिँ किनेको छुइनँ। यदि तपाईँहरू पनि धुलोबारी आउनु भएको छैन भने यो धुलोबारी चाहिँ झापामै पर्छ र यो चाहिँ मेन हाइवे महेन्द्र हाइवेकै छेउमा पर्ने गर्दछ। तपाईँहरू यदि काँकरभिट्टाबाट आउँदै हुनुहुन्छ भने लगभग 7 किलोमिटर मात्रै पर्छ। आएर तपाईँहरूले मन परेको सामानहरू आफ्नो दामअनुसार तपाईँले किन्न सक्नुहुन्छ। यो महेन्द्र हाइवे नेपालको पुरानो हाइवे अनि नेपालको सबैभन्दा लामो हाइवे भए तापनि यो रोड अलिक साँघुरो छ। यसमा गाडीहरू कुद्नको लागि चाहिँ अलिकति गाह्रो पर्छ, किनभने रोड एकदम सानो छ, साँघुरो छ। तर पनि अहिले नेपाल सरकारले नयाँ बजेट ल्याएर होला यो रोडको लेफ्ट साइडको, राइट साइडको रुखहरू काट्ने क्रम भइरहेको छ। जब यो रुख काटेर यसको रोडको चौडाइ बढ्छ र रोडको साइज बढ्छ तब चाहिँ एकदम राम्रो हुन्छ, किनभने कुनै पनि देशलाई विकसित गर्नको लागि चाहिँ यहाँको रोडहरूलाई एकदम मर्मत गर्न र यसलाई सुविधाजनक बनाउन जरुरी छ, किनभने यही रोडबाट चाहिँ विभिन्न ठाउँमा सामानहरू पुग्ने, आवत जावत हुने, मान्छेहरू आउने जाने। अनि अर्को कुरा चाहिँ मेन रोड चाहिँ राम्रो भयो भने चाहिँ कुनै पनि ठाउँ र त्यो देशको चाहिँ विकास हुन्छ, किनभने रोड राम्रो भएपछि मात्रै त्यो ठाउँको टुरिज्म सेक्टर विकास हुँदै जाने हो। जब टुरिज्म सेक्टर विकास हुँदै जान्छ, विभिन्न ठाउँबाट मान्छेहरू घुम्ने आउँछन् र घुम्न आएपछि उनीहरूले खर्च गरेको पैसा चाहिँ देशमा रहन्छ अनि देश विकास हुनमा चाहिँ यसले ठुलो मद्दत गर्दछ। तपाईँहरू कन्फ्युज नहुनुहोला, अहिले पनि हामी झापा जिल्लामै छौँ। अझै हामी मोरङ जिल्ला पुग्नको लागि धेरै समय लाग्छ। हामी यही यात्राबाट ट्राभल गर्दै गर्दै तपाईँहरूलाई यो झापा सकेर मोरङ, मोरङदेखि सुनसरी पनि पुर्याउनेछौँ। तपाईँले भिडियोलाई टाइम टाइममा हेर्दै गर्नुहोला भनेर भन्न चाहन्छु। र अहिले चाहिँ सायदै बिहाको मौसम भएर होला, प्रायः जस्तो ठाउँ ठाउँमा बिहे भइरहेको छ। नयाँ दुलहन दुल्हाहरू कुदिरहेको देख्छु।
झापा जिल्ला चाहिँ तराईको लोएस्ट पोइन्टको जिल्ला पनि भनेर भनिन्छ र यसको लेभल चाहिँ समुद्र सतहबाट 70 मिटर रहेको छ र झापाले चाहिँ भारतसँग सिमाना साझा गर्दछ र यो नेपालको सबैभन्दा पूर्वीको जिल्ला पनि हो भनेर भनिन्छ र झापाको चाहिँ सदरमुकाम हेडक्वार्टर चाहिँ भद्रपुर रहेको छ र यो झापा जिल्ला चाहिँ 1962 सालमा स्थापना भएको हो। झापा जिल्ला चाहिँ विभिन्न जात जातिको मिलेर बस्ने एउटा थलो भनेर पनि चिनिन्छ र यो झापाको मेन उत्पादनहरू चाहिँ कृषि छ, त्यहाँबाट अर्को चिया पनि छ र झापा चाहिँ चियाको एउटा महत्त्वपूर्ण उत्पादन केन्द्र पनि भनेर चिन्न सकिन्छ। झापा चाहिँ एउटा धार्मिक आस्था भएको जिल्ला पनि हो। तपाईँले यो राइट साइडमा एउटा मन्दिर देख्ने हुनुहुन्छ, त्यो मन्दिरमा धेरै आज भक्तजनहरू आएको रहेछ र तपाईँलाई मैले अघि भनेअनुसार यो महेन्द्र हाइवेलाई चाहिँ बढाउने कार्य तीव्र भइरहेको छ। त्यही कारणले देख्नुभयो होला दाहिने साइड, लेफ्ट साइड, दाहिने साइडतिर रुख काट्ने काम भइरहेको छ र अब यो रुख काट्ने काम हुन्छ, त्यहाँबाट यो रोडलाई बढाउने काम हुन्छ। बढिसकेपछि सायदै एक साइडबाट दुईवटा तिनवटा गाडी कुद्नु सक्यो भने साँच्चै अझै नेपालको मजाले प्रगति हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। झापा जिल्लाको उत्तरतिर इलाम जिल्ला छ र पश्चिमतिर मोरङ जिल्ला र पूर्वतिर चाहिँ इन्डियाको पश्चिम बङ्गाल राज्य छ भने दक्षिणतिर चाहिँ इन्डियाको नै बिहार राज्य रहेको छ। यो जिल्लाको क्षेत्रफल 1606 वर्ग किलोमिटर रहेको छ र यो झापा जिल्लामा मेन बग्ने खोला चाहिँ कन्काई खोला, बिरिङ खोला, मावा खोला र मेची खोला रहेको छ। यही खोलाहरूले चाहिँ झापा जिल्लामा सिँचाइको लागि सहयोग पुर्याउने गर्दछ। यहाँको प्रसिद्ध पार्कहरू चाहिँ जामुनखाडी सिमसार्क रहेको छ, सालबारी पार्क, दोमुखा र एपिल्यान्डहरू रहेको छ। धेरै मानिसहरू यो पार्कतिर एकदम घुम्ने आउने गर्दछन्, एकदम राम्रो रहेको छ। म पनि यो ठाउँहरू गएको थिइनँ, तर मैले भिडियोतिर फोटोतिर हेर्दाखेरि एकदम राम्रो लागेको छ। मलाई पनि समय मिलेपछि म पनि यो ठाउँहरू घुम्न जानेछु। तपाईँहरू पनि विभिन्न ठाउँमा हुनुहुन्छ भने झापामा आएर झापाको यो विभिन्न पार्कहरू घुमेर रमाइलो गर्न सक्नुहुनेछ। झापामा अहिले 15वटा स्थानीय तहहरू रहेको छ, जसमा 7वटा गाउँपालिका र 8वटा नगरपालिकाहरू रहेका छन्। गाउँपालिकाहरूमा झापा गाउँपालिका, बुद्ध शान्ति, गौरीगञ्ज, कमल, कचन कवल, बाह्रदशी र हल्दीबारी गाउँपालिका रहेका छन् भने नगरपालिकाहरूमा मेचीनगर, दमक, कन्काई, भद्रपुर, अर्जुनधारा, शिवशताक्षी, गौरदह र बिर्तामोड नगरपालिकाहरू रहेका छन्। यो जिल्लाको पूर्व पश्चिम लम्बाइ चाहिँ 46 किलोमिटर रहेको छ भने उत्तर दक्षिण लम्बाइ चाहिँ लगभग 29 किलोमिटर रहेको छ। आदिवासी राजवंशीको भाषामा झापाको अर्थ चाहिँ ढकानी हो। धेरै वर्षदेखि वन जङ्गलले यो ठाउँलाई ढाकेकोले गर्दाखेरि राजवंशीहरूले यो क्षेत्रलाई चाहिँ झापा भन्ने गर्थ्यो। यही झापा नामबाट नै यो जिल्लाको नाम झापा रहन गएको हो। लगभग 19 किलोमिटरको हिँडाइपछि चाहिँ हामी बिर्तामोडको छेउको चिया बगान बुट्टाबारी चिया बगानमा आइसकेका छौँ र अब चाहिँ हामी बिर्तामोडको नयाँ बस पार्कतिर छिर्दैछौँ। यो बस पार्कबाट चाहिँ पहाडी क्षेत्रमा जाने गाडीहरू, सानो गाडीहरू प्राप्त गर्न सकिन्छ र यहाँबाट मेनली इलामतिर जाने गाडीहरू भेट्न सकिन्छ र यहाँबाट इलाम जाने गाडीमा चढेर इलाम पनि जान सकिन्छ। अनि पर चारालीबाट पनि डाइरेक्ट इलाम जाने गाडी समातेर हामी इलामतिर पहाडी क्षेत्रतिर जान सकिन्छ। यो बिर्तामोडको बस पार्कमा चाहिँ छिर्नै पर्ने नियम हुन्छ। खास गरी तलबाट जाँदाखेरि एकैछिनमा बिर्तामोड बजार पुग्ने हो, तर हरेक बसहरू हरेक गाडीहरूले चाहिँ बिर्तामोड बस पार्क छिर्नै पर्ने नियम भएकोले गर्दा चाहिँ हामी अहिले बिर्तामोडको नयाँ बस पार्क छिरेर मेन हाइवेतिर जाँदैछौँ। अब हाइवे पुग्न आँटेछौँ, त्यहाँबाट हामी ठ्याक्कै बिर्तामोड बजार पुग्नेछौँ। लगभग 20 किलोमिटरको हिँडाइपछि चाहिँ हामी अहिले बिर्तामोड बजार आइसकेका छौँ र यो बिर्तामोड बजार चाहिँ झापाको एउटा सबैभन्दा ठुलो व्यापारिक केन्द्र सहर भएर पनि चिन्न सकिन्छ। यो बिर्तामोड बजारबाट उत्तरतिर जाँदाखेरि चाहिँ अर्जुनधारा नगरपालिका पुगिन्छ र पूर्वतिर जाँदाखेरि चाहिँ मेचीनगर पुगिन्छ भने दक्षिणतिर जाँदाखेरि चाहिँ हल्दीबारी गाउँपालिका र पश्चिमतिर जाँदाखेरि चाहिँ कन्काई नगरपालिका पुगिन्छ। यहाँदेखि दक्षिणतिर जाँदाखेरि चाहिँ लगभग 13 किलोमिटर हिँडेपछि चाहिँ झापाको एउटै मात्र एयरपोर्ट।
यहाँबाट दक्षिणतिर जाँदाखेरि लगभग 13 किलोमिटर हिँडेपछि चाहिँ हामी झापाको एउटै मात्र एयरपोर्ट चन्द्रगढी एयरपोर्ट भद्रपुर पुग्न सकिन्छ र त्यहाँबाट हामी नेपालको विभिन्न यात्राहरू गर्न सक्छौँ। तपाईहरुले यो दाहिने साइडमा देख्दै गर्नुभएको ठुलो बिल्डिङ चाहिँ बीएनसी हस्पिटल रहेको छ। यो बिर्तामोडको नै एउटा सबैभन्दा ठुलो हस्पिटल रहेको छ र यो बिर्तामोडको चाहिँ विभिन्न सपिङ कम्प्लेक्सहरू रहेको छ। यसमा चाहिँ एउटा सिटी सेन्टर छ, अर्को mega complex, Hanuman central complex र अहिले भर्खरै सञ्चालनमा आएको भाटभटेनी सुपर मार्केट पनि रहेको छ। ती ठाउँहरूमा गएर हामीले विभिन्न सपिङहरू गर्न सकिन्छ। यो बिर्तामोड बजार चाहिँ हाइवे छेउकै बजार परेकोले गर्दाखेरि यहाँ सबै प्रकारको सुविधाहरू उपलब्ध छ। होटलहरू प्राइस अनुसारको पाउन सकिन्छ, पेट्रोल पम्पको सुविधा छ, हस्पिटलहरू धेरै रहेको छ, स्कुलहरू पनि रहेको छ, सपिङ कम्प्लेक्सहरू पनि रहेको छ र सिनेमा हल पनि यो बिर्तामोड बजारमा उपलब्ध छ। यदि तपाईहरुलाई घुम्न मनपर्छ, ट्राभल गर्न मनपर्छ भने तपाईको अबको डेस्टिनेसन चाहिँ तपाईको झापा जिल्ला पनि हुनसक्छ। तपाईहरु झापा जिल्लामा आएर काँकरभिट्टा, बिर्तामोड सहरहरू घुम्न सक्नुहुन्छ र यहाँको आएर रहन सहन ठाउँहरूलाई मजाले हेरेर रमाइलो गर्न सक्नुहुनेछ। लगभग हाम्रो 20 किलोमिटरको यात्रा काँकरभिट्टादेखि बिर्तामोडसम्मको यात्रा यति नै रहेको छ। तपाईहरुलाई फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म बिदा हुन चाहन्छु। नमस्ते।